हजुर।
अब अहिले कार्यविधि बनाउँदैछौँ। अब कृषि योग्यमा चाहिँ प्लटिङ गर्न पाइँदैन। निकट भविष्यमा नै हामी खेतीयोग्य जमिन र आवासीय क्षेत्र छुट्याइदिएपछि यो प्लटिङ हुन्छ। बाशुदेब सभागृह प्राविधिकको दृष्टिकोणले त्यहाँ बस्न योग्य नै घर होइन त्यो। त्यस्तो किसिमको त्यो एकदमै खतरनाक झन् त्यो कुनै पनि बेला त्यो चाहिँ नि भत्किन सक्ने स्थिति छ त्यो।
हजुर।
यहाँ स्थायी राजधानी कायम भइसकेपछि अब अलिक ठुला ठुला चाहिँ योजनाहरू जस्तै अहिले अब कर्रा कोरिडोरको छ, अनि बस टर्मिनल छ, त्यहाँ प्रशस्त तटबन्धन गरेर त्यो अटो भिलेज मात्रै होइन धेरै कुराहरू ट्रक पार्किङ कुराहरू पनि छन्।
हजुर।
25 मिटर अर्थात् यो राजमार्गहरू स्थानीय तहको मात्रामा पर्दैन, त्यसकारण 25 मिटरको बारेमा मैले बोल्न उपयुक्त हुँदैन। पूर्व पश्चिम सबैतिर त 25 मिटर क्लियर भइसकेको छ होइन।
हजुर।
अब हेटौँडाको बारेमा सङ्घीय सरकारले सोच्दै होला, किनभने त्यहाँ पचासौँ लाखको बार्गेनिङ हुने, अनि मेरा नगरवासी ठगिने, डुप्लिकेट सामान लिने, महँगीमा पर्ने, अनि त्यहाँ चाहिँ नि थुप्रा गेमहरू चाहिँ नि खेलाएर चाहिँ पैसा उतातिर विदेशतिर जाने, यो सम्भव हुन्छ।
हजुर।
यो कारणले मैले रोकेको हो।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूलाई हामी हेटौँडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। अहिले हेटौँडा उपमहानगरपालिकाले राजधानी घोषणा भइसकेपछि, प्रदेश 3 को राजधानी घोषणा भइसकेपछि विभिन्न नयाँ योजनाहरू पनि ल्याएको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज हामीसँग मेयर हरिबहादुर महत हुनुहुन्छ। लागौँ उहाँसँगको कुराकानीतर्फ। स्वागत छ मेयर साहब तपाईँलाई।
धन्यवाद।
अहिले अब प्रदेश नम्बर 3 को राजधानी हेटौँडा प्रदेश नम्बर 3 सँगै बागमती प्रदेश नामाकरण गरिएको छ। नगरपालिकाले, उपमहानगरपालिकाले कसरी स्वागत गर्दैछ?
हामीले स्वागत गरिसक्यौँ। हाम्रो कार्यपालिकाको बैठकै बसेर एकदम चाहिँ यहाँ राजधानी, स्थायी राजधानी कायम भएकोमा सम्पूर्ण माननीयज्यूहरूलाई, मुख्यमन्त्रीज्यू, सभामुख लगायतका जुन जजसले स्थायी राजधानी हेटौँडा हुनुपर्छ भन्ने कुरो आयो, उहाँहरू सबैलाई हार्दिक कृतज्ञता सहित हामी कार्यपालिकाको बैठकले यहाँ स्वागत गरिसकेका छौँ।
हजुर। हजुर। अब ठुलो अभिभार आएको छ काँधमा, अब नगर उपमहानगरको विकास कसरी गर्ने, यसलाई अब के के योजना बनाइरहनु भएको छ?
अब हामी निर्वाचित भएको 2.5 वर्ष भयो र पत्र पत्रिका त यहाँहरूको जस्तै मिडिया मार्फत चाहिँ धेरै ठाउँमा हामीले के सुनेको छौँ भने स्थानीय तहले खर्च गर्नै सकेन, होइन, खर्च गर्न सकेन, काम गर्न सकेन र बेलैमा योजना सम्पन्न पनि छैन, भएका योजना सम्पन्नको पनि पेर्सी फर्ची गर्न सकेन भन्ने कुरो थुप्रो मिडिया मार्फत आयो।
हजुर।
तर हाम्रो त्यस्तो छैन। यहाँ हाम्रो हेटौँडा महानगरपालिका जुन 2.5 वर्षमा हामीले जे जे काम जति काम गऱ्यौँ, हामी नेपालकै मलाई लाग्छ यो हामी अग्रणी स्थानमा छौँ कि हामी बेलैमा योजना सम्पन्न गरेर हामीले पेशीसुत फर्ची गर्छौँ बेलैमा र हामीले असार 10 गते कहिले पनि नगएनौँ हामीले बजेट पास गर्नलाई, योजना पास गर्नलाई। त्यसकारण चाहिँ मलाई लाग्छ विकास निर्माण कामले चाहिँ एकदम द्रुत गति चाहिँ लिएको छ। र समस्या अर्को के भने अब हेटौँडा उपमहानगरपालिका साबिक 11वटा, बाँकी 5वटा गाविस मिसाइएर यसलाई चाहिँ उपमहानगरपालिका बनाइयो।
हजुर।
जुन 5वटा गाविस पूर्व गाविसहरूमा बेसी कुराहरू पनि थिएनन्, जस्तो बाटो थिएन, पानी थिएन, कयौँ ठाउँमा चाहिँ नि स्वास्थ्यको स्थिति अत्यन्तै नाजुक थियो। यी सबै कुराहरूलाई लगभग हामीले बेसी कुराहरू खानेपानी, बाटो, बिजुली र स्वास्थ्य, यी 4 चिजलाई फोकस गरेर त्यो लगभग हामीले सम्पन्न गरिसक्यौँ। र अहिले 19 वटामा हामीले चाहिँ नि स्वास्थ्य चौकीहरू छन्। सामान्य डेलिभरीदेखि लिएर सामान्य औषधिहरूको हेटौँडा आइरहन पर्दैन, किनभने यो हेटौँडा उपमहानगरपालिका 261 वर्ग किलोमिटरमा फैलिएको त्यति ठुलो नगरपालिका भूभागको दृष्टिकोणले।
हजुर।
त्यसकारण यहाँ हेटौँडा अस्पताललाई औषधि आउनलाई पनि झन्डै झन्डै 4-5 घन्टा लाग्ने पनि क्षेत्र छ। कुनै वडा यस्ता छन् कि जहाँ चाहिँ 12 जिल्ला भएर जानुपर्छ। 15 नम्बर वडाको चाहिँ चिप्लेटी र बाँसघारी भन्ने ठाउँ अमलेशगञ्ज 12 जिल्लाको अमलेशगञ्ज भएर जानुपर्छ।
जोडिएको छ।
यो यस्तो किसिमको चाहिँ हेटौँडा उपमहानगरपालिकाको भूगोल छ। लगभग हामीले 2.5 वर्षमा त्यो क्षेत्रमा मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, बेसी कुराहरूको काम गरिसक्यौँ। अब साबिक 11वटा के अरे वडामा चाहिँ हामीले अब यसलाई चाहिँ अलिक ब्युटिफिकेसनको चाहिँ काम थालेका छौँ। यहाँ चाहिँ
तपाईँ विकास प्रेमी अब अभिभावक हुनुहुन्छ, मेयर हुनुहुन्छ, तपाईँ उपमेयर हुँदै मेयरमा निर्वाचित हुनुभएको छ होइन, तपाईँसँग पुराना अनुभव पनि छन्। तपाईँले अब राजधानी घोषणा भइसकेपछि ल्याउनु भएको योजना चाहिँ भनिदिनु पर्यो जसले अहिले हेरिरहनु भएको छ।
होइन, एउटा कुरो के भने हाम्रो पहिला कुरो 5 वर्ष के के काम गर्ने भन्ने कुरो हाम्रो घोषणापत्रमा पहिले उल्लेख भएको हुन्छ है।
हजुर। हजुर।
हामी त्यही घोषणापत्र जनता समक्ष लाएर यो जुन घोषणापत्रमा उल्लेख गरेका छौँ हामी यो विकासको काम चाहिँ गर्छौँ है, 5 वर्ष अवधिमा भनेका हुन्छौँ हामीले, होइन।
हजुर।
त्यस कारण हाम्रो पहिले नै तय भएको हुन्छ। अब जहाँसम्म राजधानी, स्थायी राजधानी यहाँ घोषणा भयो, अब झन् जिम्मेवारी थपेको चाहिँ मैले महसुस गरेको छु। त्यही अनुरूपको चाहिँ नि अब अहिले विकास भनेको फराकिला सडकहरू, सफा सुग्घर नै हो। अहिले हामीले हेटौँडाले देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा अहिले रोड चाहिँ हामीले बढाउनलाई एकदम त्यहाँ जहाँ जहाँ जुन जुन रोडमा चाहिँ हामीले रोडलाई विस्तार गऱ्यौँ, त्यहाँका स्थानीय मान्छेहरूसँग बसेर एकदम भलाकुसारी गरेर एकदम हार्दिकताका पूर्वक हामीले उहाँहरू आफैले पर्खालहरू कहीँ कुनै ठाउँमा त घरै परेको छ, त्यस्तो भत्काएर अहिले रोड चाहिँ नि फराकिलो बनाउँदैछौँ। अनि हामीले यो फुलै फुलको सहर बनाउने भनेर पनि लागेका छौँ, फुल रोप्ने पनि त्यत्तिकै छ। हामीले चाहिँ फलफुल बिरुवा पनि रोपेका छौँ र हामीले रुख रोप्न पनि त्यत्तिकै अभियानको रूपमा लागेका छौँ। किनभने यो ग्रिन सिटी भनेर पहिला म उपमेयर हुँदा अहिलेका मुख्यमन्त्री त्यतिखेरको मेयर डोलमेयर पौडेलज्यू उहाँ हुँदाखेरि पनि उहाँ त्यो बेलादेखि नै हामीले यसलाई चाहिँ ग्रिन सिटीको रूपमा चाहिँ विकास गरिसकेका थियौँ र त्यसलाई कन्टिन्युटी दिएका छौँ भने अब अहिले प्रदेश सरकारको चाहिँ यहाँ स्थायी राजनीति कायम भइसकेपछि अब अलिक ठुला ठुला चाहिँ योजनाहरू जस्तै अहिले अब कर्रा कोरिडोरको छ, अनि बस टर्मिनल छ, त्यसै यो अटो भिलेजले बजार अलिकति अस्तव्यस्त बनाएको छ, यो अटो भिलेज लगायतका कुराहरूलाई चाहिँ
हजुर। हजुर। अटो भिलेजको योजना पहिल्यैदेखि नै तपाईँले भन्नुभएको थियो, यो एसआइडी उता यो पदम के अरे रातो माटेमा राख्ने कुरा थियो, खास के हो त्यो, के भइरहेछ?
पहिले रातो माटीमा एकदम अब त्यहाँ चाहिँ के भयो भनेदेखि त्यहाँ अलिकति विवाद आयो। एउटा पक्ष राख्नु दिनु हुँदैन भन्नुहुन्छ, एउटा पक्ष राख्नुपर्छ भन्नुहुन्छ र एउटा पक्षको अस्ति मात्रै केही दिन अगाडि चाहिँ ज्ञापन पत्र मकहाँ आएको छ, उहाँले कुनै पनि हालतमा त्यहाँ नराख्ने भन्ने कुरा आएपछि त्यहाँ द्वन्द्वको स्थिति सिर्जना हुने देखेँ मैले।
हजुर।
त्यो कारणले अब त्यहाँ जनता जनताको बिचमा द्वन्द्व हुनुभन्दा हामीले त्यसलाई बरु त्यहाँ नलाने। अहिले भर्खरै पनि यहाँ केही आधा घन्टा अगाडि यहाँले फोन गर्दाखेरि म यो राप्ती खोलाको बगरमा थिएँ, त्यहाँ प्रशस्त तटबन्धन गरेर त्यो अटो भिलेज मात्रै होइन धेरै कुराहरू ट्रक पार्किङ कुराहरू पनि छन्।
हजुर।
यहाँ बजारमा यत्रतत्र एकदमै चाहिँ टर्निङहरूमा 12 चक्की 10 चक्की गाडीहरू रोकेर राखेको हुन्छ, त्यसले गर्दा दुर्घटनाको सम्भावना बढेर जान्छ। यी ट्रक पार्किङदेखि लिएर अटो भिलेज टोटलै जग्गा पुग्ने हाम्रो ठाना भर्याङमा देखियो र त्यसलाई एउटा के गर्छ तटबन्धन चाहिँ गर्नुपर्छ।
हजुर। अटो भिलेजको कुरासँग मैले तपाईँलाई जोडिहालेँ। अहिले हेटौडा बजारमा नगर प्रहरीले ठेलामा स्याउ तरकारी बेच्ने साधारण मान्छेलाई चाहिँ समातिरहेको अवस्था छ, पक्राउ गरिरहेको अवस्था छ। तर जुन अटो व्यवसायीहरूले सडक पेटीमा चाहिँ मोटरसाइकलहरू यत्तिकै पार्किङ गरेर राखिदिने, आफ्नो निजी व्यवसायहरूलाई त्यहाँ प्रयोग गर्ने गरेका छन्, तिनीहरूलाई चाहिँ कारवाही गर्ने अथवा तिनीहरूलाई चाहिँ नियन्त्रण गर्ने उपायहरू, त्यसका नियम नीतिहरू चाहिँ के छन्?
होइन, हामीले ठेलाहरूलाई त्यसरी धरपकड गरेका छैनौँ, उहाँहरूलाई अलिकति स्थान दिएको छौँ, स्थान दिएको ठाउँमा नराख्ने उहाँहरू। अनि रोड जाम गर्ने, रोडै रोडबाट ठेला त कुदाउनु पाइएन नि, त्यस्तोलाई चाहिँ एकातलाई चाहिँ हामी चाहिँ उसलाई समातेर सम्झाउने गरेका छौँ।
हजुर हजुर
त्यो पनि हामी ठेला जफत गरेका छैनौँ, केही जरिमाना गरेर न्यूनतम जरिमाना गरेर फिर्ता दिने गरेका छ।
हजुर।
अब जहाँसम्म चाहिँ यो अटो भिलेजको कुराहरू आयो, अब वर्कसप
वर्कसपहरूले चाहिँ होइन यो सडक पेटीमा चाहिँ मोटरसाइकल जताततै पार्किङ गर्ने।
अब यो वर्कसप चाहिँ मोटरसाइकल वर्कसपहरू चाहिँ मेन रोडमै छ। अनि यो मोटरसाइकल बेच्ने विक्रेताहरूले पनि र अनि यो रिकन्डिसन मोटरसाइकल राख्नेहरूले पनि फुटपाथै राख्नु भएको छ। आज मात्रै, आज संयोगको पनि गजबको परेको छ, अटो भिलेजको भर्खर जग्गा हेरेर आएँ, यहाँले इन्टरभ्यू लिनुभयो।
हजुर हजुर
आज दिउँसो मात्रै मैले त्यो मोटरसाइकल जसले विक्रेताहरू हुन्छ उहाँहरूलाई बोलाएर अब तपाईँले केही दिनमा तपाईँहरूको त्यो फुटपाथमा तपाईँले मोटरसाइकल राख्नु पाउनुहुन्न, रिकन्डिसनवालाले पनि बिक्री गर्नलाई पाउँदैन, किनभने त्यो त मान्छे नि हो।
हजुर
अब रोडबाट हिँड्यो भने गाडीले धक्का दिइहाल्छ, त्यो फुटपाथ भनेको मान्छे हिँड्न बनाएको हो, तपाईँहरूको मोटरसाइकल राख्न बनाएन।
हजुर।
तपाईँहरूलाई केही दिन समय दिन्छु, तपाईँ त्यहाँ त्यसरी हटाउनु होला, अन्यथा मैले जबरजस्ती तपाईँहरूको चाहिँ मोटरसाइकल उठाएर ल्याएर नगरपालिका जफत गर्नुपर्ने हुन्छ भनेर आज दिउँसो मात्रै भनेको छु। सायद उहाँले त्यसलाई पोजिटिभली लिनुभएको छ, सायद उहाँहरूले अब स्थान खोज्दै हुनुहुन्छ।
भनेपछि अटो भिलेजको कन्सेप्ट रातो माटीबाट अब यो राप्ती तटमा चाहिँ आउने भयो, यो कन्फर्म हुने भएको योजना हो।
हजुर, एकदम एकदम लगभग। अब त्यहाँ चाहिँ के भने रातमा विवाद आइसकेपछि मुख्यमन्त्रीज्यूले पनि हेरिसक्नु भएको छ। मैले पनि पहिला पनि मुख्यमन्त्रीज्यू र मैले दुईजनाले त्यहाँ हेरेका थियौँ र आज फेरि म एक्लै पनि गएर फेरि रिकन्फर्म गर्नले हेर्दाखेरि जग्गा जति पनि प्रशस्त मात्र जग्गा देखियो। मात्र कुरो के हो भने अब त्यहाँ तटबन्धनको लागि केही आपत्ति छैन। हामीले प्रदेश सरकारले पनि 2 करोड छुट्याएको छ, यहाँ हामीले पनि 2 करोड छुट्याएको छौँ। अहिले यो 3-4 करोडले हामीले चाहिँ यो तटबन्धन गर्छौँ। त्यसपछि त्यहाँ लगेर जति मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यो ट्रक पार्किङदेखि अटो भिलेज सबैलाई लगेर त्यहाँ राख्न सकिन्छ, यसमा कुनै आपत्ति छैन।
हजुर हजुर। अब जस्तो राप्ती तटमा चाहिँ यो डम्पिङ साइटको पनि कुरा छ, त्यसले अझै दुर्गन्ध बढी फैलायो, त्यसलाई व्यवस्थित गर्न नगरपालिकाले कस्तो योजना बनाइरहेछ?
अहिले अलिकति चाहिँ के भने यो डम्पिङ साइट खोलाको नजिक परेको छ, त्यो फोहोरहरूको मुनिबाट त्यो निक्लेको त्यो फोहोर पानी खोलामा फाल्नु हुँदैन, त्यो खोला प्रदूषण हुन्छ होइन।
हजुर।
अनि खोलामा भएका त्यो ऊहरू चाहिँ के भने माछा लगाए त भनौँ न, अब उयोहरूलाई असर पर्छ।
हजुर
त्यसलाई चाहिँ अब हामीले त्यहाँ पनि जग्गा चाहिँ अलिकति सार्न मिल्ने छ।
हजुर
यो फोहोर डम्पिङको पनि यो चाहिँ फोहोरको चाहिँ के भने यो देशभरि मात्र होइन संसारभरि नै यो समस्याको विषय हो यो।
हजुर।
अनि यसलाई चाहिँ हामीले अब अलिकति त्यहाँ खोलाको छेउमा नराखेर कम्तीमा खोला प्रदूषणबाट बचाएर हामी अलिकति त्यसलाई स्थानान्तरण चाहिँ त्यही क्षेत्र चाहिँ त्यहीँ हो, तर जग्गा त हामीसँग रहेछ होइन, त्यसलाई अलिक सार्ने चाहिँ प्रयास गर्दैछौँ।
अब दुर्घटनाको कुरा गर्नुभयो होइन, अब अहिले त प्रदेश 3 को भनौँ बागमती प्रदेशको राजधानी हेटौडामा धेरै चाहिँ अब जामहरू हुने होइन, धेरै सवारी साधन, धेरै जनघनत्व बढिसकेको छ, धेरै मानिसहरूको यहाँ चाहिँ बसोबास आइसकेको छ होइन। अब यो सडक फराकिलो मुख्य राजमार्ग 25 मिटरको जुन हाउगुजी भन्छ नि, हाउकुजी हो, यो हाउकुजी चाहिँ कहाँ पुग्यो? अब मेयर साहबबाट यो चाहिँ कुरा आउनु पर्यो भनेर सोधिदिनु पर्यो भनेर धेरै दर्शक महानुभावहरूले भन्नुभएको छ। अब 25 मिटरले कुन रूप लिन्छ त्यो भनिदिनु पर्यो।
अब यो ठ्याक्कै चाहिँ के भने यो 25 मिटर अर्थात् यो राजमार्गहरू स्थानीय तहको मातहतमा पर्दैन।
हजुर।
यो चाहिँ प्रदेश सरकार मातहतमा पनि होइन, यो चाहिँ सङ्घीय सरकारको मातहतमा पर्छ।
ए हजुर।
त्यसकारण 25 मिटरको बारेमा मैले बोल्न उपयुक्त हुँदैन।
तर नगरपालिकाले विकास योजना अगाडि बढाउँदा यसले पनि अप्ठ्यारो त पार्ला।
निश्चित रूपमा त्यो केही असर परेको छ, तर के भने सङ्घीय सरकारले गर्ने कुरोलाई स्थानीय तहको सरकार प्रमुख हैसियतले मैले बोलिरहनु पर्दैन।
हजुर हजुर
मलाई जे होस् अब कानुनमा 25 मिटर कायम गर्ने भन्ने छ, त्यो कानुन बदल्न त सक्दैन, किनभने पूर्व पश्चिम सबैतिर त 25 मिटर क्लियर भइसकेको छ होइन।
हजुर
अब हेटौँडाको बारेमा सङ्घीय सरकारले सोच्दै होला।
हजुर। अब मेयर साहबलाई अर्को सोध्नुपर्ने कुरा चाहिँ धेरै दर्शकहरूले भन्नुभएको कुरा चाहिँ यहाँ हेटौडा बजारमा धेरै चाहिँ अब कम्प्लेक्सहरू निर्माण भइरहेका छन्, कम्प्लेक्सहरू निर्माण गरी निजी व्यवसायको लागि, तर पार्किङको व्यवस्था नगर्ने, पार्किङको लागि बनाइएका कम्प्लेक्सहरूले पनि त्यसलाई व्यावसायिक प्रयोजनको लागि प्रयोग गरिरहेको र जताभावी रोडमा चाहिँ मोटरसाइकल गाडीहरू पार्किङ गरिरहेको अवस्था तपाईँले पनि देखिरहनु भएको छ। जस्तो उदाहरणको लागि ओम भवनमा हामीले देख्न सक्छौँ, 4-5वटा ब्याङ्क छन् त्यहाँनिर होइन, त्यो लगायत धेरै चाहिँ हामीले देखिरहेका छौँ। अब अलिक व्यवस्थित त बढाउनु पर्ला, राजधानी भनिएको छ, यसले धेरै असर गरेर जनघनत्व पनि बढेको छ।
अब एकदम राम्रो प्रश्न गरिदिनु हो। अब यो ट्राफिक व्यवस्थापन हेटौँडामा अत्यन्त अस्तव्यस्त छ अहिले। अब यो अटो चाहिँ हामीले रोक्ने चिठी पनि लेख्यौँ, अहिले चाहिँ केही रोकिया पनि छ। तर यो कानुनको जटिलता के छ भनेदेखि आफ्नो स्थानीय तह नगरपालिका क्षेत्रभित्र चल्ने सम्पूर्ण साधनहरूको चाहिँ नि रिन्यू गर्ने, पर्मिट दिने, यी सबै अधिकार हामीलाई पनि छ।
हजुर हजुर
स्थानीय सञ्चालन ऐन 2074 उल्लेख छ।
हजुर
अब उतातिरको यातायातको पनि ऐन खारेज गरेको छैन, त्यसकारण हामी कहाँ कुनै पनि यहाँ दर्ता गर्न आउँदैनन्।
हजुर
अनि यातायातको पनि कानुन रद्द हुँदैन। अनि हामीले यातायातलाई पनि मैले मात्रै होइन, सिडिओ कार्यालयमा चिठी लेख्दाखेरि पनि अटो आउन रोकिएन।
हजुर।
अनि फेरि अस्ति एउटा हामीले सामूहिक रूपमा बैठक बसेर हेटौँडा महानगरपालिकाले सम्बन्धित निकायलाई अब अटो चाहिँ यहाँ चाहिँ नपठाउनु भनेर गरेका छौँ, तर अहिले केही रोकिया छ।
तर बाहिर जिल्लाबाट पनि अटो जस्तो वीरगन्जबाट यहाँ बिना अनुमति अटोहरू गुडिरहेको होइन, अब धेरै सवारी साधनहरू गुडिरहेको अवस्था छ। यसलाई नगरपालिकाको जिम्मेवारी नै हुन्छ यो त, यसलाई चेक जाँच गर्ने, यसलाई नियन्त्रण गर्ने खास कुरो चाहिँ के भइरहेछ?
यसलाई यस्तो यो अब ट्राफिक जिल्ला ट्राफिक प्रहरी कार्यालयले गर्ने हो। यो ट्राफिक व्यवस्थापनको निमित्त नगरपालिकाले खालि सहजीकरणको भूमिका मात्रै निर्वाह गर्ने हो।
हजुर हजुर।
ठ्याक्कै कानुन चाहिँ उता छ, यो हामीले गर्नु मिल्दैन। तर यो अटोको बारेमा मैले जाने बुझेको अनुसार के छ भने यो हाइवेमा चलाउनै पाइँदैन, यसको चाहिँ बिलुकमा हाइवेमा चलाउने भन्ने पनि छैन। अनि अब यहाँको धेरैको भनाइ चाहिँ के छ भने 60% त लाइसेन्सै छैन अटोको।
हजुर हजुर।
लाइसेन्सै नभएको अटो कसरी चलेको छ हेटौँडा, किन चल्न दिइयो?
नगरपालिकासँग रेकर्ड चाहिँ छ यति अटो रिक्सा यहाँ गुड्छ भन्ने?
करिब करिब 2000 चाहिँ नि यहाँ अटोको के अरे छन् हेटौँडामा है।
ए हजुर हजुर
अब अनि हाइवेमा चलाउनु नपाउने हाइवेमा चलिरहेको छ।
हजुर।
अनि 60% चाहिँ नि सम्बन्धित क्षेत्रले भनाइ मौखिक भनाइ छ कि 60% लाइसेन्स छैन, लाइसेन्स नभएकोलाई र हाइवेमा चलाउन नपाउने भएपछि त्यो त रोक्नु पऱ्यो नि ट्राफिकले।
भनेपछि ट्राफिक, जिल्ला ट्राफिक कार्यालयको कमजोरी भयो यो।
एकदम। अनि उहाँहरूको नि भनाइ चाहिँ के हामीसँग मेन पावर छैन भन्नुभएको छ उसले। हुन त एकदमै पहिला जति उहाँहरूको चाहिँ दरबन्दी थियो त्यति नै रहेछ ट्राफिक प्रहरीको, थप भएको छैन। त्यसले कारणले जो जनशक्तिको अभावले पनि यो कुरो भइरहेछ। तर के भने अहिले भर्खरै केही समय अगाडि सिडिओ कार्यालयमा बैठक बसेको थियो हामी यही विषयमा।
हजुर।
अब ट्राफिक जति छन् ट्राफिक र चाहिँ प्लस जनपद प्रहरी सहित र हेटौँडा उपमहानगरपालिकाको नगर प्रहरीहरू मिलेर तिन थरीका प्रहरीहरू मिलेर चाहिँ कम्तीमा पनि यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने भन्ने कुरो भएको छ। र अहिले भर्खरै चाहिँ हामीले नगरपालिकाले जति बजारमा जथाभावी मोटरसाइकलले गाडी रोक्ने ठाउँलाई चाहिँ पार्क हाम्रो एउटा कमिटमेन्ट के गरेका छौँ भने हामी तपाईँ पार्किङलाई जग्गा उपलब्ध नगरपालिकाले गराउने, त्यो जग्गा उपलब्ध गराइसकेपछि जुन जुन मोटरसाइकलको पार्किङ क्षेत्र कहाँ तोकिया छ, साना गाडीको पार्किङ कहाँ रोकिया छ, ठुला गाडीको पार्किङ कहाँ रोकिया छ, त्यो तोकिया छ, तोकेको ठाउँमा पार्किङ गराउने चाहिँ त्यो सम्बन्धित ट्राफिक जिल्ला ट्राफिक प्रहरी कार्यालयको
जुन कम्प्लेक्सहरू बनाइएका छन् तर पार्किङ बनाइएका छैन, रोडमै जथाभावी पार्किङ छन्, जहाँ चाहिँ 4-5वटा ब्याङ्क सहकारीहरू होइन, अब इन्स्टिट्युटहरू त्यहाँ धेरै जनघनत्व बढ्ने ठाउँ छ होइन। अब तिनीहरूलाई जुन अब जिल्ला ट्राफिक कार्यालयसँग नगरपालिकाको समन्वय कस्तो हुन्छ?
होइन, बिल्कुल समन्वय नगरेको त हुनै हुँदैन होइन। हामी एकअर्काका पूरक हौँ। र अब यो
अहिले हजुरले ओम भवन अगाडि पुग्नुभयो भने त्यो समस्या देखिरहनु भएको छ होइन, अनि तपाईँ त्योभन्दा उता एनएमटी कलेज अगाडि जानुभयो भने त्यो कम्प्लेक्स त्यहाँ त अझै पार्किङको लागि राखिएको जग्गा चाहिँ त्यहाँ भाडामा लगाइएको छ।
एकदम
त्यो पनि त्यहाँ देखिएको छ होइन। त्यो लगायत धेरै कम्प्लेक्सहरू बनिरहेछन्, अझै पनि त्यो व्यवस्थित रूपमा पार्किङ हुन सकिरहेको छैन।
एकदम यो अब के छ भने हाम्रो अलिकति सोचमा पनि अलिकति कमी कमजोरी छन् कि मेरो कारणले कुनै व्यक्ति, संस्था या समाजलाई चाहिँ नि असर नपरोस् भन्ने हामी सोच राख्दैनौँ। खालि हाम्रो निजी आफ्नो फाइदाको निमित्त मात्रै सोचिरहेका हुन्छौँ। अनि घर बनाउनुमा उहाँहरूले पनि अन्डरग्राउन्ड पार्किङ गर्नुपर्ने त्यो पनि गर्नुभएको छैन।
त्यो अबको मापदण्डमा छ कि छैन?
अब होइन, अहिले त अनिवार्य हामीले चाहिँ नि जब पार्किङलाई अन्डरग्राउन्ड नगरिकन हामी नक्सा पासै गर्दैनौँ, हामीले त्यो लागू नै गरिसक्यौँ होइन।
हजुर हजुर
त्यस कारण चाहिँ अब यो पार्किङ चाहिँ अहिले जति घर बनिसक्यो बनिसक्यो, अब त्यो भत्काएर फेरि अन्डरग्राउन्ड बनाउने कुरो त आएन।
हजुर
त्यस कारण त्यो यही विकल्पको लागि चाहिँ अहिले हामीले यो पहिलाको चाहिँ नि कान्तिश्वरी दरबार अगाडि जहाँ 25 मिटर क्लियर छ होइन, त्यहाँ चाहिँ थुप्रै गाडीहरू अब राख्न सक्छ, त्यो नजिकै पनि भयो, बजारमै भयो, त्यसलाई सफा गर्दैछौँ अहिले हामीले।
हजुर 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 हजुर
नगरपालिकाकै मेन पावर सडक विभाग मिलेर चाहिँ सफा गरेर बजारमा रहेका सम्पूर्ण जति चाहिँ त्यो साना ठुला गाडीहरू मोटरसाइकलहरू चाहिँ हामी त्यहाँ पार्किङ व्यवस्था गर्छौँ। अनि अर्को चाहिँ के छ भने यहाँ ठ्याक्कै नगरपालिकाको अगाडि कृषिको जग्गा छ, त्यत्तिकै बसिरहेको कृषि जग्गा छ। अस्थायी रूपमा हामीले त्यहाँ काम सुरु गरिसकेका छौँ, ग्राबिङ काम भइरहेको छ अहिले भटाभट।
हजुर
त्यसमा चाहिँ अब अलिकति मिलाएर रोलर सोलर लगाएर अनि यो मालपोतमा जति पनि यो डिस्टर्ब छ त्यो मोटरसाइकलहरू रोकेर गाडी रोकेर त्यो सबै र नगरपालिकाको हाताभित्र रहेका नगरपालिका जे जे काम परेर आउने साधन हो त्यसलाई पनि लगेर ठ्याक्कै यहाँ अगाडि झाडेर 50 मिटरको दूरीमा छ, त्यहाँ व्यवस्था गर्दैछौँ। र त्यसै गरी अब हामीले चाहिँ यो बजार जस्तो राप्ती रोडको जति पनि ट्राफिकहरू छ त्यहाँ जुन मोटरसाइकल रोकिएको छ त्यसलाई चाहिँ हामीले पहिला पनि गरिसकेका हो।
हजुर
जिल्ला प्रहरी कार्यालय अगाडि जुन 25 मिटर क्लियर छ, अस्पताल अगाडि थुप्रो जग्गा छ त्यहाँ ठ्याक्कै त्यो ठाउँमा चाहिँ पार्किङको लागि व्यवस्था गर्दैछौँ।
हजुर। मेयर साहबलाई सोध्नै पर्ने चाहिँ अब अर्को पनि एउटा प्रश्न छ। राजमार्ग, मुख्य राजमार्गको 25 मिटर भत्काउने कुरा जुन सङ्घीय सरकारले चाहिँ दिने कुरा हो, हाम्रो होइन भन्नुभयो। तर अहिले मुख्य राजमार्गमा जसको अहिले जग्गा छ उनीहरूले अब त्यहाँ कम्प्लेक्स बनाउनु पर्यो अथवा घर बनाउनु पर्यो भने त्यहाँ मापदण्ड के हुन्छ, कति मिटर छोड्नुपर्ने अवस्था हुन्छ?
त्यहाँ 25 मिटर छोड्नै पर्छ र 6 मिटर सेटब्याक, 31 मिटर नछोडिकन कुनै पनि संरचना बनाउन पाइँदैन, त्यो नगरपालिकाबाट पासै हुँदैन।
अहिले बाइपासको योजना ल्याइएको छ नि, जुन अब प्रदेश सरकारले पनि त्यसमा चाहिँ भूमिका खेलेको छ होइन, कतिको नगरपालिकासँग समन्वय कतिको भयो यसमा?
होइन, प्रदेश सरकार र स्थानीय त हाम्रो नगरपालिकाभित्र समन्वय अत्यन्तै राम्रो छ, नराम्रो हुनु पनि हुँदैन, किनभने हामी सबै विकास निर्माण गर्नु त्यही त हुँदैन।
हजुर, विकास निर्माण हो सबैको योजना भन्ने होइन।
त अहिले प्रदेश सरकारले बाइपासको लागि यता उत्तरी बेलमा चाहिँ ठेकै लगाइसकेको छ, काम धमाधम भइरहेछ,
त्यो बाइपासले यो सडक, यो राजमार्ग जुन मुख्य बजार क्षेत्र अलिकति यो बढी भिडभाड कम हुन्छ?
एकदम कम हुन्छ। हामीले ठुला सवारी साधनहरू बाइपास रोडबाट हामीले निकाल्यौँ भने त स्वाभाविक रूपमा बजारमा सवारीको चाप कम हुन्छ।
हजुर।
र एउटै कुरो यहाँले अघि पनि भनिहाल्नुभयो, यो अटो चाहिँ अलिकति घटाउन सक्यो भनेदेखि त्यस्तो समस्या रहँदैन,
अब मेला महोत्सवको कुरा नै सोधिदिनु पर्यो मेयर साहबलाई भन्न प्रश्न आज। धेरैले मेला महोत्सव गर्न चाहिँ नगरपालिकाले अनुमति नदिने कुरा छ होइन, दिँदैन भन्ने कुरा गर्नुपर्छ।
दिँदैन।
गत वर्ष मकवानपुर उद्योग वाणिज्य सङ्घले क्याम्बरामा गएर महोत्सव गर्नुभयो होइन। अब कोही सङ्घ संस्था होइन कसैले मेला महोत्सव आयोजना गर्न थाल्यो भने उसले यहाँ नगरपालिकामा अनुमति पाउँछ कि पाउँदैन, पाउँदैन भने किन पाउँदैन भनिदिनु पर्यो।
अब यसमा हेर्नु, नाम मेला कृषि प्रदर्शनी होइन, तर त्यहाँभित्र सबै चाहिँ नि के हुन्छ नि पचासौँ लाख करोडको खेल हुँदो रहेछ।
हजुर हजुर
हामीले बुझ्यौँ मसिनो ढङ्गबाट। अब त्यहाँ चाहिँ इन्डियाबाट यो चाहिँ मौतको कुवा लगायत रोटेपिङ लिएर आउने हरेक त त्यो गेमको कुराहरू ल्याउने, अनि भयभरको चाहिँ यहाँ नगरवासीको पैसा, जिल्लावासीको पैसा चाहिँ उता जाने, विदेशतिर जाने, एउटा कुरो त्यो।
उता जाने।
अब अर्को कुरो चाहिँ के हुन्छ, त्यहाँ बजारमा पाइने एक इक्जाम्पल 100 रुपियाँ मोमो पाउनु नै त्यहाँ चाहिँ भित्र मेलामा 150 रुपियाँ बेचिरहेका हुन्छन्। अनि यहाँ बजारमा जति पनि पसलहरू छन् त्यहाँको त्यो सेलमा राख्ने हुन्छ नि, लास्टमा थोरै पैसा बेच्ने, त्यो नबिकेर त्यो त्यहाँभित्र लगेर डबल दाममा बेचिरहेका हुन्छन्।
हजुर हजुर
त्यस कारण यस्तो कारोबार गरेर यो एउटा देशभरिकै नेटवर्क रहेछ मेला चलाउनेको चाहिँ, के भने त्यहाँ पचासौँ लाखको बार्गेनिङ हुने, अनि मेरा नगरवासी ठगिने, डुप्लिकेट सामान लिने, महँगीमा पर्ने, अनि त्यहाँ चाहिँ नि थुप्रा गेमहरू चाहिँ नि खेलाएर चाहिँ पैसा उतातिर विदेशतिर जाने, यो सम्भव हुन्छ।
हजुर हजुर
यो कारणले मैले रोकेको हो। ठिक छ, विशुद्ध कृषि प्रदर्शनी हो, जनताले उत्पादन गरेको कृषि प्रदर्शन गर्ने, त्यससाथै औद्योगिक क्षेत्रमा उत्पादन भएको वस्तुहरू चाहिँ नि प्रदर्शन गर्ने, त्यो कहिले रोकेको छ? तर त जति त्यहाँ पचासौँ करोडको खेलको पैसा कुरा आउँछ, अनि विभिन्न एउटा ब्यानरहरू उद्योग वाणिज्य
तपाईँले बडो संवेदनशील कुरा गर्नुभयो यो होइन, यहाँको पैसा बाहिर गइरहेछ, सही कुरा पनि गर्नुभयो।
एकदम एकदम
तर केन्द्रीय राजधानीमा ती महोत्सवहरू सबै ती कार्यक्रमहरू भइरहेको हुन्छन् मेला महोत्सवमा। अब त राजधानी भयो यो होइन, अब त हामीले अलिकति त्यसलाई अलिक व्यवस्थित रूपमा कसलाई चाहिँ मेला महोत्सव गर्न दिने, एउटा के क्याटेगोरी बनाउने हो कि त्यस्तो केही योजना बनाउने हो कि अब?
होइन, उद्योग वाणिज्य सङ्घले बसिने गर्ने गरेको छ।
हजुर
त उद्योग वाणिज्य सङ्घले पनि त्यो प्रकारको मेला त देखाउनु भएन नि त।
त्यो प्रकार मेला देखाउने होइन उद्योग वाणिज्य सङ्घ। उद्योग वाणिज्य सङ्घले यहाँ आफ्नो मकवानपुर जिल्लाभित्र नगरभित्र उत्पादन भएका औद्योगिक क्षेत्रबाट उत्पादन गरेका वस्तुहरूको प्रदर्शनी गर्ने हो, न कि त्यहाँ मेला लगाउने ब्यानरमा उद्योग वाणिज्य सङ्घ अनि त्यहाँ चाहिँ लाखौँको पचासौँ करोड के अरे करोडौँको चाहिँ पैसाको खेल हुने त्यहाँ।
हजुर हजुर
यो त भएन, यसको लागि त दिइँदैन, कुनै पनि हालतले मेला चलाउनु दिइँदैन। मैले यहाँ यो तपाईँको यो लोकप्रिय मिडिया मार्फत फेरि पनि म आग्रह अनुरोध के गर्न चाहन्छु भने विशुद्ध चाहिने उत्पादनका वस्तुहरू र त्यो भारत सरी विदेशतिर पैसा नजाने त्यस्ता अनावश्यक गेमहरू हुँदैन, त्यहाँ पैसाको कारोबारभित्र नगर्ने हो, त्यस्ता चाहिँ सेलमा राखेका कपडाहरू नबेच्ने हो, त्यो भित्र लगाएर एकदम क्वालिटीका र ठिक उचित मूल्यमा सस्तो सरल रूपमा त्यो यदि चाहिँ मेला देखाइन्छ भने त्यो कहिले पनि रोकिएको छैन, त्यो चाहिँ दिइन्छ त त्यो।
हजुर हजुर, पैसा बाहिर भएन, सस्तो सर्वसुलभ हुनु पर्यो। अब मेयर साहबलाई अब जग्गा व्यवसायीहरूले पनि धेरै गुनासो मतलब सोधिदिनु पर्यो भनेर प्रश्न पठाउनु भएको छ मलाई होइन। अब राजधानी भयो, अब बाहिरबाट धेरै मानिसहरू यहाँ बसोबास गर्न आउँछन्, उनीहरूलाई व्यवस्थित रूपमा बस्नको लागि अहिले अब राज्यले चाहिँ किताकाँट रोकेको छ होइन। त्यो किताकाँट रोकेको कारणले गर्दा यहाँ घर जग्गा बिक्री वितरणमा पनि अलिक समस्या छ। अब यसलाई चाहिँ अब नगरपालिकाले कतिको कोअर्डिनेसन गर्छ, कतिको सहजीकरण गर्छ, यो भनिदिनु पर्छ जसले हेरिरहनु भएको छ।
अब यो जग्गा चाहिँ कस्तो रहेछ भने अब जग्गा व्यवसायहरू नरिसाउनु होला। यो सुरुमा हामी निर्वाचन आउन साथ पहिलो बैठकको एजेन्डामा मैले कसैलाई केही नभनिकन, किन मलाई कतै न कतैबाट दबाब आउनेवाला थियो, त्यसकारण पहिलो एजेन्डाबाट यो प्लटिङ रोकिया हो।
हजुर हजुर
अब प्लटिङ कसरी गर्ने, खेतीयोग्य जमिनलाई टुक्रा टुक्रा बनाएको छन् अनि बिक्री गरेका छ। त्यो नगरपालिकाको नर्म्स छ, त्यसमा मिनिमम 6 मिटर बाटो हुनुपर्छ। त्यो बाटो त्यो जग्गा प्लटिङ गर्नेको नाममा हुन्छ, हेर्दाखेरि स्ल्याब ढलाई पिच बत्ती लगेको हुन्छ, तर त्यो नितान्त चाहिँ नि त्यो जग्गा व्यवसायको नाममा जसले प्लटिङ गर्यो त्यसको नाममा हुन्छ।
हजुर
अनि त्यहाँ घर बनाउनु पऱ्यो, भोलि हामी कहाँ आउँदाखेरि त नक्सामा बाटो छैन, अनि त्यो बिचरा पीडित जसले घडेरी किन्यो त्यसले घर बनाउनै पाउँदैन, सार्वजनिक बाटो नभएपछि मैले नक्सा पास गर्न सक्दिनँ। यस्ता बदमासीहरू प्रशस्त थिए, त्यो कारणले रोकिया हो।
हजुर
र अहिले भू उपयोग ऐन पनि आइसक्यो।
हजुर
अहिले अब हामीले चाहिँ नगरपालिकामा कार्यविधि बनाउँदैछौँ।
हजुर।
अहिले त्यत्तिकै त्यो जग्गा प्लटिङ गर्न पाइँदैन। त्यसो अब
तर अहिले पनि धेरै प्लटिङहरू त भइरहेछ, किताकाँट चाहिँ रोकिएको छ भनिरहेछ।
त्यो एकदम म यसो त्यही भने यो नेपालको कानुन चाहिँ कसले जान्नु कसले जान्नु, म त जान्नु धेरै नजान्ने भएँ।
हजुर
अब जग्गा प्लटिङ रोकिया छ अनि तर अंशबन्धुको नाममा यति प्लटिङ भएको छ जसको कारणले गर्दाखेरि नगरपालिकाले प्राप्त हुने राजस्व गत वर्ष चाहिँ नि 22 करोड थियो, अहिले 6-7 करोड मात्रै छ।
हजुर, त्यही त, आम्दानी त कम भएर राजस्व पनि कम भयो।
अब यो अब अंशबन्धमा त ठ्याक्कै 2% पुग्छ नि त।
हजुर हजुर।
अब अरू
अब आम्दानी राजस्व बढाउनको लागि चाहिँ के गर्ने त अब, के व्यवस्थित?
होइन, त्यही त अब त्यही त भू उपयोग ऐन आइसक्यो।
हजुर
अब अहिले कार्यविधि बनाउँदैछौँ। अब त्यसमा चाहिँ के छुट्याउनुपर्छ भन्दाखेरि आवासीय क्षेत्र कुन हो, कृषियोग्य जमिन कुन हो।
हजुर हजुर
कृषियोग्यमा चाहिँ प्लटिङ गर्न पाइँदैन, त्यो कानुनले मैले मात्रै रोक्ने होइन, त्यो नगरपालिकाले रोक्ने, त्यो अहिले सङ्घीय कानुनले पनि त्यो चाहिँ रोक्छ है।
हजुर हजुर।
तर आवासीय क्षेत्र छुट्याइएको ठाउँमा चाहिँ अब त्यो घडेहरू बेच्न पाउनुहुन्छ। त्यो हामी छिट्टै नै यो निर्णय त्यो कार्यविधि आइसकेपछि
कति समय लाग्छ त्यो चाहिँ भनिदिनुहोस् न।
एकदमै छिटो। तर अलिकति त्यो चाहिँ के भने कार्यविधि बनाउन अलिकति जटिल छ, त्यो कानुनी त्यसको व्याख्या नै त्यस्तो छ।
हजुर,
भू उपयोग चाहिँ कसरी गरिन्छ भन्ने कुरो चाहिँ त्यो एकदमै
त्यो कसरी, त्यसको नर्म्स कसरी हुन्छ, त्यो कसरी छुट्याउनुहुन्छ?
होइन नर्म्स त्यो उसमै छ, त्यो चाहिँ भू उपयोग ऐनमै छ।
हजुर
अहिले त्यो ऐन भर्खरै आएको हो हामीले, अनि हामीले एउटा चाहिँ कार्यविधि चाहिँ बनाउन सुरु गरिसकेका छौँ र निकट भविष्यमा नै हामी आवासीय र नन आवासीय खेतीयोग्य जमिन र आवासीय क्षेत्र छुट्याइदिएपछि यो प्लटिङ हुन्छ।
हजुर। व्यवस्थित सहर बनाउनको लागि जुन प्लटिङको पनि भूमिका त छ होइन, व्यवस्थित सहरहरू बनाउनको लागि ठुलो भूमिका देखिन्छ होइन। भनेपछि अब छिट्टै यो ऐन आएर नगरपालिकाले स्वीकृति दिन्छ यो होइन, छुट्याएर।
ऐन आइसक्यो हजुर, ऐन आइसक्यो। हामीले एउटा कार्यविधि बनाउनु पऱ्यो नि, क्षेत्र छुट्याउनु पऱ्यो नि।
हजुर हजुर
यो चाहिँ आवासीय क्षेत्र हो, यहाँ प्लटिङ गर्न पाइयो, यहाँ खेती हुँदैन होइन।
हजुर
यो क्षेत्र खेतीयोग्य हो, यसलाई प्लटिङ गरेर टुक्राउनु पाइँदै पाइँदैन भन्ने कुरो त जानु पऱ्यो नि। न त हामीको यहाँ के छ भने विदेशी र सयौँ तला घर बनाउँछन्, फ्ल्याट सिस्टम हुन्छ त्यहाँ।
हजुर हजुर
अब हामीहरू त एकछिन उदाहरण, मेरो दुईवटा छोरा छ, मलाई दुईवटा घर बनाउनै पर्छ।
हजुर
अनि हामी चाहिँ प्रत्येक छोराछोरीलाई छुट्टै छुट्टै घर बनाइरहेर कृषियोग्य जमिनहरू जब घरै घर चाहिँ भरिएपछि खेती कहाँ गर्ने?
हजुर
त्यसकारण हामी पनि यो बहुतलीय चाहिँ घरमा जानुपर्छ भन्ने कुरो यो पनि अहिले मैले कुरा उठाएको छु। किनभने त्यसो गऱ्यो भने त जस्तो मैले एउटा उदाहरण दिएँ, दक्षिण कोरियामा त्यसको भूभाग हाम्रोभन्दा सानो छ, त्यहाँ 80, 90, 100 तला त्यहाँ व्यक्तिगत घर बिरलै पाइन्छ।
हजुर। हेटौँडा उपमहानगरपालिका क्षेत्रमा चाहिँ कति तलासम्म घर बनाउन पाइन्छ?
अहिले त्यो ठ्याक्कै अब अहिले हामीले कार्यविधि नै बनाउनुपर्छ। ऐनमा अहिलेसम्म 5, मलाई ठ्याक्कै चाहिँ त्यतिको याद भएन, 5 तलाभन्दा माथि जान पाइँदैन अहिले। तर
अहिले जति 5 तलाभन्दा माथि बनेका घरहरू चाहिँ अब मापदण्ड विपरीत हुन्।
कार्य होइन, त्यस्तो बनिएको छैन, हेटौँडा जाँचमा छ हाम्रो रिपोर्टमा त्यसो भने किन नक्सा यहीँबाट पास गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर। तर नक्सा यहाँनिर चाहिँ 5 तलाको, 4 तलाको, 5 तलाको बनाउने, घर चाहिँ 7 तलाको पनि बनाएको छ।
त्यसो
यसको चाहिँ अब चेक जाँचहरू होइन, निरीक्षण परीक्षण त्यो चाहिँ अब हुन्छ नि, अवलोकन।
त्यस्तो बनाएको त्यो परीक्षण हुन्छ। त्यस्तो त भत्काउन हामीलाई नगरपालिका पूर्ण अधिकार छ। भत्काउन मान्नु भएन भने नि त्यो आफैले नगरपालिका भत्काएर भत्काएको खर्च चाहिँ सरकारी राजस्व सर असुल उपलब्ध गर्न सकिन्छ।
मापदण्ड विपरीत बनेका घरहरू भत्किन्छन्।
त्यसलाई नियमित यदि चाहिँ नि अब जस्तो यहाँले भन्न खोज्नु भएको र मैले जस्तो भने 2 तल्लाको नक्सा पास गराउनु भयो तर बनाउनु भयो 3 तल्ला। अब 2 तल्ला त नक्सा बमोजिम छ नि, नगरपालिकाले स्वीकृति दिएको छ नि, त्यसैको त्यो स्वीकृतिको नर्म्स अनुसार बनाएको रहेछ भने उहाँहरूलाई जरिमाना गरेर त्यो नक्सा कायम गर्न सकिन्छ। त्यो भत्काउनु त किन पर्यो?
यसको निरीक्षणहरू भइरहेछ त?
एकदम भइरहेछ, रिपोर्ट प्राप्त भइरहेछ।
अब हामी तपाईँले एकदम अमूल्य समय दिनुभएको छ, अन्तिममा आएका छौँ। अहिले एकदमै जल्दो बल्दो एउटा चर्चित विषय छ सभागृह होइन, बाशुदेब सभागृहको विषयमा पनि मेयर साहबलाई सोधिनु पर्यो भनेर धेरै चाहिँ यहाँ चर्चा परिचर्चा आयो। बाशुदेब सभागृहलाई भत्काएर भ्यू टावर बनाउने योजना बनाउनुको कारण चाहिँ के हो?
त्यो भ्यू टावर मात्रै होइन, पहिला कुरो चाहिँ के भन्नु भने त्यो बाशुदेब सभागृह अब हामी आउनुभन्दा पूर्व बनेको हो, त्यो ब्लकले बनिएको छ। त्यहाँ प्राविधिक दृष्टिकोणले नगरपालिकाको मात्रै प्राविधिक होइन, प्रदेश सरकारको पनि प्राविधिक आएर त्यसैलाई चाहिँ प्रदेश सभाको चाहिँ नि हल बनाउने भनेर हामीले कार्यपालिकाबाट निर्णय गरेर प्रदेश सरकारले दिइसकेका छौँ।
हजुर
तर प्राविधिकको दृष्टिकोणले त्यो रिपोर्ट पनि उहाँले तयार गर्दै हुनुहुन्छ, त्यहाँ बस्न योग्य नै घर होइन त्यो।
हजुर
त्यस्तो किसिमको त्यो एकदमै खतरनाक झन् त्यो कुनै पनि बेला त्यो चाहिँ नि भत्किन सक्ने स्थिति छ त्यो भन्ने हामी त भनेको होइन।
हजुर। तर जनताको धेरै पैसा त्यहाँ लगानी भयो होइन, अब राज्यले लगानी गर्यो त्यहाँ जनताकै पैसा होइन, करबाट आएको पैसा त्यो त लगानी भयो, त्यो त विनाश हुने भयो भन्ने प्रश्न छ तपाईँलाई।
ठिकै उहाँले गर्नुभएको प्रश्न अत्यन्त राम्रो हो। त्यो क्वालिटीमा किन चाहिँ नि कम्प्रोमाइज गरियो, अनि त्यहाँ त्यो चाहिँ नि त्यो सभा जुन गर्नुपर्ने त्यहाँ इकोसिस्टम के पनि मिल्दैन होइन, त्यो प्रकारको त्यति क्वालिटीहीन र कुनै त्यो हल चाहिँ त्यो रूपै त्यसले चाहिँ धारण गर्न सक्दै
हजुर। त्यसलाई खर्च गरेर व्यवस्थित बनाउन सकिँदैन?
सक्दैन। त्यो रेट्रो फ्याक्ट्री भन्छ, ज्याकेटिङ भन्छ अहिले नयाँ उसमा होइन, त्यो पनि हेरौँ, त्यो पनि त्यो गर्दाखेरि पनि सम्भव छैन।
हजुर।
त्यो गर्ने पैसाले त उल्टो नयाँ भन्छ। अब त्यस कारण अहिले हामीले के गर्न लागेको छ भने त्यो मनकामना भैरव डाँडा भएको जस्तो भ्यू टावर होइन, त्यो हेटौँडाको एकदम प्राइम लोकेसनमा भएको नगरपालिकाको सम्पत्ति हो त्यो।
टावर। ए हजुर हजुर।
अब नगरपालिका मेरो आफ्नो सोच के भने जहिले पनि सङ्घीय सरकारको मुख ताकिरहने होइन नि। हेटौँडा उपमहानगरपालिकाले आर्थिक रूपमा आन्तरिक स्रोतमा सक्षम र सबल बनाउनु पर्यो आफै तातिने।
आफै तात्तिने, आफै गर्ने।
त्यस कारण मैले त्यसलाई के गर्नु खोजेँ भने हामीले त्यसलाई चाहिँ पहिला प्राविधिक दृष्टिकोणबाट त्यो घर अयोग्य छ भनेपछि हामीले त्यसलाई डिसमेन्टल गर्छौँ। डिसमेन्टल गरेपछि त्यहाँ करिब करिब 7 तलाको हामीले डिपिआर तयार गरेका छौँ, लगभग अन्तिम उसमा पुग्नु लागेको छ।
हजुर। अनि 7 तला तपाईँले भन्नुभयो, 5 तला भन्दा चाहिँ मापदण्डमा छैन भन्नुभयो, फेरि 7 तला कसरी?
त्यही त हामी कार्यविधि बनाइ त छ त, कार्यविधि बन्दैछ नि, कार्यविधि बन्दैछ त्यो होइन।
ए कार्यविधि सच्याएर जाने। ए हजुर।
अब त्यो हामीले त्यो हामीलाई मात्रै होइन, त्यो अझ सबैलाई लागु हुने
त्यो 7 तलाको त्यहाँ जस्तो भ्यू टावर पनि एउटा बनाउने, अरू नि विभिन्न संरचना बन्ने हो, तर भ्यू टावर बनाउने चाहिँ किन?
हो।
त्यसले के हेर्ने, हेटौँडालाई के हेर्ने?
त्यो सुन्नुहोस् एउटा, यसलाई भ्यू टावरै, यसलाई त नाम के दिएका छौँ हामीले भने शहीद बाशुदेब कमर्सियल भ्यू टावर, त्यो नाम हो अहिले नयाँ होइन।
ए हजुर हजुर।
अब त्यसमा चाहिँ तपाईँ 200देखि 300 जना बसेर भित्र हल हुन्छ, जुनसुकै कार्यक्रम गर्न सक्नुहुन्छ। बैङ्कहरू बस्ने बनाउँदैछौँ हामीले त्यहाँ, राम्रा रेस्टुरेन्टहरू बनाउने खोज्दैछौँ त्यहाँ, लेडिज जेन्ट्स अहिले एउटा जिम एक्सर्साइजको पनि स्वास्थ्य सम्बन्धी अहिले एकदमै नेपाली जनताहरू कन्सियस छन् हेर्नु।
हजुर। हजुर
त्यहाँ चाहिँ लेडिज जिम के अरे पुरुषहरूले गर्ने जिम, त्यो जिम हल सहितको, र त्यहाँ चाहिँ एकदम त्यो टोटल चाहिँ के अरे कमर्सियल, त्यो वर्षको करोडौँ रुपियाँ नगरपालिकालाई आम्दानी हुने त्यो किसिमको चाहिँ त्यो कमर्सियल भ्यू टावर हो।
हजुर
अब त्यति 7 तलाको बनाइसकेपछि माथि एउटा यसो चाहिँ नि हेटौँडा हेर्न हुने ठाउँ किन नबनाइदिने, त्यो के खर्च आउने पनि खास होइन।
हजुर हजुर।
अनि त्यो वरिपरि चाहिँ त्यहाँ हामीले पसल कलहरू हुन्छ, अनि राम्रो पार्क चिल्ड्रेन पार्क हुन्छ, त्यो चिल्ड्रेन पार्कले सजाइन्छ, त्यो छुट्टै किसिमले चाहिँ बनाउँछौँ हामीले।
स्थानीय जनताहरूले त यदि यहाँ यो कम्प्लेक्स भत्काउन लाग्यो भने चाहिँ आन्दोलन गर्छौँ, यान त्यान कुराहरू पनि आइरहेछ सामाजिक सञ्जालहरूमा, रोक्छौँ हामी, आन्दोलन गर्छौँ भनिरहेछन्।
होइन, उहाँहरूको आन्दोलनको कुनै उ त हुनु पऱ्यो नि, के अरे विषय हुनु पऱ्यो नि।
विषय हुनु पर्यो।
त्यतिकै छोडिदिन्छ त्यसलाई कि त्यो त्यहीँ गएर सभा गर्ने, अनि भोलि दुर्घटना गरेर त्यहाँ हजारौँ मान्छे मऱ्यो भने को को जिम्मेवारी? त्यस कारण यस्ता कैयौँ संरचना हुन्छ।
हिजो तपाईँले त्यहाँ चाहिँ प्याराफिट बनाउने भन्दाखेरि त्यहाँ आन्दोलन भयो, त्यो प्याराफिटको त्यत्तिकै गयो होइन, संरचना बनेन।
त्यो पनि उहाँले नबुझेको। त्यो अहिले जुन लोकतान्त्रिक चौर व्यवस्थापन समितिको अध्यक्ष म अहिले पनि छु र त्यो चौरलाई घेर्नेदेखि जतिखेर म पदमा थिइनँ, मैले सारा सबैसँग चन्दा मागेर, कोही नगरपालिकासँग क्रसरहरूसँग गिटी र बालुवा मागेर त्यो चाहिँ त्यो कम्पाउन्ड लगाएर घेर्ने म। अनि मलाई त्यो चौरको माया छैन होला, अहिले पनि म त्यो लोकतान्त्रिक चौर व्यवस्थापन समितिको अध्यक्ष अहिले पनि म त्यहाँ छु।
हजुर।
र त्यो चाहिँ के खेर गएको त्यो भित्ताको जग्गा चाहिँ त्यसलाई चाहिँ 1000-1500 जति जान बस्नु नहुने, त्यो पर्खाल पनि लाउने, अनि त्यहाँ
व्यावसायिक टहराहरू पनि बनाउने त्यहाँ होइन, सटरहरू।
अनि यताबाट 1000-1500ले फुटबल खेलेको हेर्न पनि पाउने र अगाडिपट्टि पसल कल राखिदियो भने किन राखिदिएर त्यो आम्दानी चाहिँ के हुन्छ भने हेटौँडाको खेलकुद क्षेत्रमा जहिले पनि वर्षेनी कुनै एउटा गेम गराउनु पऱ्यो भनेदेखि कहीँ नगरपालिका जाऊ, कहीँ जिल्ला समन्वय जाऊ, विभिन्न संस्थालाई रोई कराई गरेर चन्दा माग्नु पर्ने स्थितिबाट मुक्त होस् र त्यो सबै आम्दानी चाहिँ खेलकुद विकास समितिको खातामा होस् भन्ने त्यो चाहना मैले गरेको।
हजुर
चौरको पनि क्षेत्र नमासिने त्यो हिसाबले गर्नुभयो, तर केही साथीहरूले विरोध गरेपछि मैले त्यसलाई अन्यथा सोचिनँ। अहिले 8 नम्बरमा चाहिँ हामीले टेन्डरमा गइसक्यो।
हजुर, भनेपछि यहाँको प्याराफिट उता 8 नम्बरमा भन्ने भयो।
8 नम्बरको चन्द्र 8 नम्बर बन्ने होइन, टेन्डरमै गइसक्यो।
हजुर हजुर। अब जुन बाशुदेब सभागृहको कुराबाट टुङ्गाइदिउँ अब हाम्रो कुराकानी होइन। बाशुदेब सभागृहमा भ्यू टावर मात्र होइन, त्यहाँ धेरै कुराहरू चाहिँ बन्दैछ,
होइन, धेरै कुराहरू छन्, अब धेरै कुराहरू बन्दैछन्। त्यो भ्यू टावर मात्रै त हेर्नलाई त हो होइन, हामी बुझाउन नसक्नु हाम्रो पनि कमजोरी, हामी बुझाउन नसक्नु।
जनताले बुझेनन् हो, बुझ्न नसकेको।
यो मिडिया मार्फत बुझ्नुहुन्छ उहाँहरूले एकदम ठिक, एकदम पक्कै हो।
बुझाइदिनुहोस्, एकदम बुझाइदिनुहोस् त ल।
यो भ्यू टावर नै त्यहाँ किन बनाउनु पऱ्यो? भैरवडाँडा छ नि, मनमोहन भ्यू टावर छ, त्यो भ्यू टावरको नै होइन, हामीले कन्सेप्टै होइन।
हजुर, भ्यू टावर कन्सेप्टै होइन,
हामीले के अरे अब त्यो कमर्सियल बिल्डिङ बनाएर नगरपालिकालाई करोडौँ आम्दानी गराएर नगरपालिकालाई आफ्नै खुट्टामा आर्थिक रूपमा चाहिँ बलियो बनाउन खोजेको एउटा कुरो त्यो हो। र त्यसको साथसाथै जब हामी त्यहाँ 7 तल्लाको बिल्डिङ बनाउँछौँ भने त्यो 7 तल्ला माथिबाट यसो चाहिँ नि जनताले आफ्नो हेटौँडाको नजिकबाट लोकेसन हेर्न किन नपाउने?
लोकेसन हेर्ने।
त्यहाँ माथि टपमा टप रेस्टुरेन्ट पनि हुन्छ, यसो चियापानी नास्ता पानी गरेर यसो हेर्नुहुन्छ उहाँहरूले। त्यति कुरो हो, यसलाई अन्यथा सोच्नै परेन।
हजुर हजुर, धेरै धन्यवाद तपाईँले अमूल्य समय दिनुभयो हिट हेटौँडा अनलाइन टिभीलाई, धेरै धेरै धन्यवाद मेयर साहब तपाईँलाई।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले हेटौँडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ र धेरै दर्शक महानुभावहरूले उहाँसँग जिज्ञासा राख्नको लागि हामीलाई अनुरोध गर्नुभएको थियो। लगभग हामीले धेरै जिज्ञासाहरू यहाँहरूलाई सुनाइसकेका छौँ, देखाइसकेका छौँ। कुराकानी हेरिदिनु भयो, यहाँहरू सबैजना धन्यवाद छ। क्यामेरामा मलाई सहयोग गर्ने कपिल खड्कालाई धेरै धेरै धन्यवाद। मणिराज गौतम बिदा हुन्छु, नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.